महत्त्व यहाँ आएर भक्कल गरेर गएपछि उसको भक्कल कुनै पनि पुरा हुन्छ, त्यो कुरा निश्चित छ र उसको चाहिने महत्त्व बढेको। अब यस्तो अघोर जङ्गलमा यहाँ तल फेदीमा यसैबाट गणेश मन्दिर बनेको छ। त्यहाँ आएर चाहिने अब भक्तजनले आजापूजा गर्छन्, गणेशजीको आह्वान गर्छन्। कुनै ठाउँमा पनि अब यहाँ चाहिने योबाट कुनै इत्तोबित्तो परेको मान्छेलाई, म बिखर्ची भएँ भनेको मान्छेलाई यसले चाहिने उ गरेको छ, भक्तजन आउनुहुन्छ। यहाँ चाहिने आठ यहाँ समिति छ, 15 जनाको समिति छ, उपसमिति छ। यहाँ खटेर उनीहरूले गर्मीको समयमा सर्बत बनाएर चाहिने उ गर्नुहुन्छ। कसैलाई चक्कर लाउँछ भनेर उ गर्नुभएको छ। प्रहरीहरूले ड्युटी दिएका छन्। यहाँ चाहिने यो एउटा शक्तिपीठ भएको नाताले हामीले बिहान चाहिने 2 बजे उठेर नुहाइ धुवाइ गरेर पहिला नित्य पूजा गर्छौँ। अनि त्यसपछि चाहिने यहाँ 4 बजेपछि भक्तजन आउने सुरु हुन्छ। 4 बजेबाट मैले चाहिने भक्तजनको पूजा गरेर टिको लाउन सुरु गर्छु। यहाँ चाहिने महत्त्व अब अत्याधिक महत्त्व छ। यहाँ पवित्र भएर यहाँ आएर भक्कल गर्छ भने कसैको भिसा लागेको छैन, मेरो भिसा लागोस् भनेर भक्कल गर्छन्, त्यो भिसा लाग्छ। कसैको चाहिने अब छोरा छैनन्, त्यो भक्कल पुग्छ, यहाँको चाहिने भक्कल पुग्छ। यो एउटा शक्तिपीठ हो। यसले चाहिने कुनै सङ्घ संस्थालाई पनि सहयोग गरेको छ। अब कतिको रोजगार चलेको छ। यहाँ चाहिने अब 20 रुपियाँमा 100 रुपियाँमा नबिक्ने मान्छे अहिले यसको महत्त्वले गर्दाखेरि भक्तजनबाट चाहिने व्यापार भएर ध्वजामाला नरिवल राखेर चाहिने व्यापार गरेका छन्। कतिको रोजगार भएको छ। यहीँ चाहिने 18-20 जना कर्मचारीहरू छन्, उनीहरूको चाहिने रोजगार चलेको छ। यसको महत्त्व यही नै हो।